केही महत्त्वपूर्ण 표지판 सङ्केत बोर्डहरू चाहिँ म 25 वटा जति ल्याएको छु मैले अहिले यहाँ, जसमा छिकचिन अथवा तोकपारो खास्यो भन्छ। अब छिकचिन हाँस्यो भन्नु भने पनि सिधा जानुहोस् भनेको, तोकपारो खास्यो भन्नु भने पनि के त सिधा जानुहोस्। यो अगाडि रहेको एरो सङ्केतले के जनाउँछ त छिकचिन अथवा तोकपारो जनाउँछ है, सिधा अगाडि। छिकचिन अथवा तोकपारोको अर्थ नि के त सिधा जानु है। अनि छिकचिन हाँस्यो अथवा छिकचिन खास्यो अथवा तोकपारो खास्यो भने चाहिँ सिधा अगाडि, सिधा अगाडितिर जानुहोस् भन्ने अर्थ लाग्छ है। यो सङ्केतलाई तपाईँले हेरेर चिन्नु पर्यो, एरो कस्तो छ त, एरो अनुसार तपाईँले चिन्नु पर्यो है। अर्को यो दुईको भनेको चाहिँ के छ भने युथन खुम्जी भने चाहिँ युटर्न, तपाईँले युटर्न वेजन खुम्जी नि भन्छ यसलाई, के भन्छ त युथन खुम्जी अथवा वेजन खुम्जी। अब युटर्न खुम्जी अथवा वेजन खुम्जी भनेको चाहिँ युटर्न घुम्न निषेध, के घुम्न निषेध दिएको छ। र अर्को दिएको छ उ वेजन खुम्जी अथवा ओरुन चोगुरो खाजी मास्यो। अब उ वेजन भनेको के त दायाँतिर घुम्नु, दायाँतिर घुम्न चाहिँ के त खुम्जी भनेको निषेध, र ओरुन चोगुरो खाजी मास्यो भने चाहिँ दायाँतिर नजानुहोस्। मतलब दुवैले उ वेजन खुम्जी अथवा ओरुन चोगुरो खुम्जी भनेकै दायाँतिर जान निषेध भन्ने जनाउँछ यो सङ्केतले है। यो सङ्केतमा चाहिँ के त बिचमा एरो काटेको छ कि छैन, यस्तो काटेको छ भने यसले चाहिँ दायाँतिर जानलाई चाहिँ के त निषेध भनेर जनाएको हुन्छ, मतलब दायाँतिर जान निषेध, उ वेजन अथवा ओरुनचोक भन्नु भने दायाँतिर जान निषेध। अर्को दिएको छ फेरि छ वेजन खुम्जी अथवा वेन चोगुरो खाजीमा सेवन। कहिलेकाहीँ यो सङ्केतलाई चाहिँ छ वेजन खुम्जी मात्र आइदिन सक्छ। छ वेजन खुम्जी भन्नु र वेन चोगुरो खाजीमा सेवन भन्नु अर्थ एउटै दिन्छ, बायाँतिर जान निषेध अथवा बायाँतिर तपाईँ घुम्नको लागि निषेध के। हेर्नु त बायाँतिरको एरोलाई चाहिँ के त यसले चाहिँ बिचमा क्रस हानेको छ नि, इन्टु गरेको छ भनेपछि यसरी चाहिँ निषेध जनाएको, त्यो बिचमा एरो देखाएकोले चाहिँ के त निषेध जनाएको है। बायाँतिर जान चाहिँ तपाईँलाई निषेध छ है, बन्दित छ भनेर जनाएको। यो पनि तपाईँले अति महत्त्वपूर्ण जान्नुपर्ने के त सङ्केत दिएको छ है। छ वैजन खुम्जी अथवा बायाँतिर जान निषेध अथवा बायाँतिर जानु नजानुहोस् है, जानु चाहिँ नजानुहोस् चाहिँ है। बिचमा एरो दिएको छैन भने चाहिँ बरु मिल्थ्यो, तर यो चाहिँ दिएर चाहिँ निषेध है। अर्को चाहिँ उ वैजन अथवा ओरुनचोक भनेछ। उ वैजन भनेको दायाँतिर घुम्नु अथवा ओरुनचोक भनेको के त दायाँतिर के त भन्छ, दायाँतिर चाहिँ के त घुम्नु भन्छ है। यसले सङ्केत दिएको छ, बिचमा एरो छैन, यो चाहिँ दायाँतिर घुम्न, दायाँतिर घुम्नु भन्ने दिएको सङ्केत हो। यसले चाहिँ दायाँ जाने कुरालाई जनाउँछ है, उवेजन अथवा ओरुनचोकले चाहिँ। अर्को दिएको छ छ वेजन अथवा वेनचोक, बायाँतिर घुम्ती अथवा बायाँतिर। अब यो छ वेजन मात्र आउन सक्छ कहिलेकाहीँ, र कहिलेकाहीँ छ बजे ठाउँमा उवेजन सरी वेनचोक पनि आउन सक्छ है। र अर्को दिएको छ बिचमा सर्कल घुमेको दिएको चाहिँ यो चाहिँ वेजन ख्योछारो, गोल घुम्ती, राउन्ड घुम्ती, गोलो घुम्ती घुम्नु भनेर दिएको चाहिँ के त वेजन ख्योछारो भनेछ। यस्तो सङ्केत आयो भने त्यो चाहिँ के हो त वेजन ख्योछारो दिएको हुन्छ है। यो सङ्केतलाई चाहिँ गोलो घुम्ती अथवा गोल घुम्ती वरिपरि घुम्नु भनेर दिएको चाहिँ वेजन ख्योछारो। वेजन ख्योछारो भनेको त्यही वेजन भनेको घुम्ती, ख्योछारोको घुम्नु के, अनि वेजन ख्योछारो गोलो घुम्तु। अर्को चाहिँ छिखेङ मित उ वेजन भन्छ। छिखेङ भनेको सिधा र उ वेजन भनेको दायाँतिर। सिधा र दायाँतिर घुम्ने मोड छ भने त्यसलाई के त उ छिखेङ मित उ वेजन भन्छ है। छिखेङ मित के भन्छ अरे यसलाई चाहिँ उ वेजन, सिधा र के हो त दायाँतिर घुम्नु। यो सङ्केतलाई चाहिँ याद गर्नु पर्यो। यो सङ्केत सिधा पनि गएको छ, दायाँतिर पनि गएको छ भने यसलाई चाहिँ छिखेङ मित उ वेजन। छिखेङको अर्थ नै सिधा जान्छ, उ वेजनको अर्थ नै के त दायाँ। र फेरि अर्को दिएको छ छिखेङ मित छ वेजन। छिखेङ भनेको सिधा हैन, सिधा जाने र मित भनेको चाहिँ र भइगयो, अनि छ वेजन भनेको चाहिँ बायाँतिर, लेफ्ट साइडतिर। सिधा र बायाँतिर जान अथवा सिधा अथवा बायाँतिर जानुहोस् भन्ने सङ्केत जनाउँछ है यसले चाहिँ, सिधा अथवा के त बायाँतिर, छिखेङ मित छ वेजन। र अर्को दिएको छ छ वेजन, छ उ वेजन वेनचोक मित ओरुनचोक। अब दायाँ र बायाँ जान, दायाँ अथवा बायाँ जानको लागि बाटो भनेको त छ भनेको चाहिँ बायाँ जनाउँछ, उले दायाँ जनाउँछ, वेजनले घुम्ती। अब दायाँ र बायाँतिरको घुम्ती अथवा वेनचोक र के त ओरुनचोक, बायाँतिर र दायाँतिरलाई यस्तो खालको सङ्केत छ। बिचमा गएर दुईपट्टि मोडेको छ भने त्यो चाहिँ के त छ उ होइजन अथवा ओएनचोक मित ओरुनचोक दुवै आउन सक्छ है। कहिलेकाहीँ चाहिँ छ उ होइजन पनि आउन सक्छ, कहिलेकाहीँ चाहिँ ओएनचोक मित ओरुनचोक पनि आउन सक्छ। यो दुईटा मध्ये कुनै एउटा चाहिँ के त आएको छ भने यो सङ्केतको अर्थ के दिन्छ त? दायाँ बायाँतिर जानु अथवा बायाँ दायाँतिर जानु भन्ने अर्थ दिन्छ है यो सङ्केतले चाहिँ। यो सङ्केतलाई चाहिँ एकदम ध्यान दिएर हेर्नु पर्यो। ल, छ उ होइजन र ओएनचोक मित ओरुनचोक। अर्को यो सङ्केतले दिएको छ याङछुङ फाङ थोङहेङ। याङछुङ फाङ थोङहेङ भन्छ। याङछुङ फाङ भन्छ दुईतर्फी। याङछुङ फाङ भनेको अर्थ नै के हो त? दुईतर्फी, थोङहेङ भनेको बाटो। अब हामी सिधा गएपछि अगाडि दायाँ पनि दुईतर्फी जान्छ हैन, अगाडि दुईटा बाटो छ, यताबाट दायाँतिरबाट पनि जाने बाटो छ, बायाँतिरबाट पनि जाने बाटो छ भने त्यसलाई के भन्छ? याङछुङ फाङ थोङहेङ है। यसको उच्चारण चाहिँ याङछुङ पाङ थोङहेङ उच्चारण गरिन्छ, दुईतर्फी जानु। अर्को दिएको छ होइजन अथवा युथन। होइजन भनेको घुम्ती के, त्यो चाहिँ घुम्ती, घुम्ती घुम्नुलाई होइजन भन्छ, अथवा युथन, युटर्न घुम्नुलाई पनि के त युटर्न अथवा घुम्ती। अब होइजन युथन भन्नुको अर्थ नै घुम्ती के, युटर्न घुम्नु, जसलाई होइजन अथवा के भन्नु अरे त युथन। यो सङ्केत याद गर्नु पर्यो। अर्को इलबाङ थोङेङ। यदि यो चाहिँ सिधातिर यो चाहिँ के त छ्वा इलबाङ थोङेङ भनेछ, बायाँतिर एकतर्फी बाटो, छ्वा भनेकै बायाँ, इलबाङ थोङेङ भनेको एकतर्फी बाटो। बायाँतिरको एकतर्फी बाटोलाई के भन्छ त? एकतर्फी मात्र जाने बायाँतिरको बाटोलाई छ्वा इलबाङ थोङेङ भन्छ। यो सङ्केत पनि याद गर्नु पर्यो। अर्को दिएको छ उ इलबाङ थोङेङ। उले जहिले पनि दायाँलाई जनाउँछ, अनि उ इलबाङ थोङेङ भने चाहिँ दायाँतिरको एकतर्फी बाटो, हामीले राइट साइडतिर जाने एकतर्फी बाटोलाई हेर्नु पर्यो भने उ इलबाङ थोङेङ भन्छ। यो चाहिँ दायाँतिर गइरहेको छ, दायाँतिर जाने एकतर्फी बाटो भयो है। अर्को छले चाहिँ बायाँ जनाउँथ्यो भने उले चाहिँ के त दायाँलाई जनाउँछ है। छले बायाँ जनाउँछ, उले दायाँ जनाउँछ, यसलाई याद गर्नु पर्यो। अनि इलबाङ थोङेङ भनेको चाहिँ एकतर्फी बाटो, दायाँतिर एकतर्फी बाटो कि बायाँतिरको, त्यो चाहिँ याद गर्नु पर्यो। ऊ भनेको छ कि छ भनेको छ होइन, दायाँतिर छ कि बायाँतिर छ, त्यसलाई याद गर्नु पर्यो है। अर्को दिएको छ छिखेङ खासेयो भन्छ। छिखेङ हासेयो भनेको चाहिँ के त सिधा जानुहोस्, जसलाई के त तोकपारो खासेयो पनि भन्छ हैन, छिकचिन हासेयो पनि भन्छ, अथवा छिखेङ हासेयो भने पनि के त सिधा अगाडि जानुहोस्। सिधा अगाडि जाने बाटो चाहिँ छिखेङ हासेयो पनि भन्छ, अथवा तोकपारो पनि भन्छ, अथवा छिकचिन पनि भन्छ हैन। अगाडि चित्रमा आइसकेको छ यो है, तोकपारो अथवा छिकचिन भने चाहिँ योभन्दा अगाडिको चित्रमा आइसकेको छ। यसमा चाहिँ अर्को नयाँ के छ त छिखेङ हासेयो पनि भन्छ कहिलेकाहीँ यसलाई, त्यसलाई सिधा जानुहोस्। अर्को देखेको छ फेरि यही सिधा जानुहोस्लाई निषेध भन्ने छ कि छैन। अब तोकपारो खुम्जी सिधा जान निषेध, अथवा छिकचिन खुम्जी सिधा जान निषेध, अथवा छिखेङ खुम्जी भन्यो भने त्यो चाहिँ के त सिधा जान निषेध है। अथवा तोकपारो खाजीमा सेयो सिधा जान नजानुहोस्, छिकचिन खाजीमा सेयो सिधा नजानुहोस्, छिखेङ खाजीमा सेयो अथवा छिखेङ हाजीमा सेयो सिधा नजानुहोस् भन्छ है यसलाई चाहिँ। यो चाहिँ दिएको छ काम सम्बन्धीको जुत्ता दिएको छ आन्जनवा सुरक्षित जुत्ता, छाग्युङ भनेको लगाउनु प्रयोग गर्नु, सेफ्टी औजार सुरक्षित औजार लगाउनु चाहिँ के त छाग्युङ आधा भन्छ। अनि आन्जनवा सुरक्षित जुत्ताको चिन्ह भइगयो, यो सङ्केत भइगयो, त्यसलाई चाहिँ प्रयोग गर्नु, सुरक्षित जुत्ता प्रयोग गर्नु भन्ने सङ्केत चाहिँ यस्तो आउँछ, आन्जनवा छाग्युङ सुरक्षित जुत्ता चाहिँ के त प्रयोग गर्नु भन्छ है। सेफ्टी जुत्ताहरू खुट्टाको सुरक्षाको लागि सेफ्टी जुत्ताको प्रयोग गर्नु यो चाहिँ। अर्को दिएको छ आन्जन छाङ्गाप छाग्युङ। आन्जन भनेको सुरक्षित, छाङ्गाप भनेको पन्जा, अनि छाग्युङ भनेको प्रयोग। यो चाहिँ के दिन्छ भने चाहिँ सुरक्षित पन्जाको प्रयोग गर्नु। यो सङ्केत आयो भने के त सुरक्षित पन्जाको प्रयोग गर्नु भनेर सङ्केतलाई यसले के त जनाउँछ भनेको छ है। आन्जन भनेको सुरक्षित, छाङ्गाप भनेको पन्जा, छाग्युङ भनेको प्रयोग। माथि सुरक्षित पन्जाहरू चाहिँ के त प्रयोग भएको छ। अर्को दिएको छ आन्जनमो छाग्युङ। आन्जनमो भनेको आन्जन भनेको सुरक्षित, अनि मोले के त हेलमेटलाई जनाउँछ। अनि आन्जनमो छाग्युङ सुरक्षित हेलमेटको प्रयोग गर्नु अथवा सुरक्षित टोपीहरूको प्रयोग गर्नु हैन। आन्जन भनेको सुरक्षित भइगयो, मोजा भनेको टोपी हो नि त, अनि त्यो मोजाको नि के त मो चाहिँ यसले चाहिँ हेलमेट र टोपीलाई जनाउँछ कि। अनि आन्जनमो छाग्युङ भन्छ सुरक्षित हेलमेट प्रयोग गर्नु, जसले हाम्रो टाउकोलाई के त सुरक्षा गर्छ। त्यस्तो सुरक्षित औजारलाई के भन्छ त आन्जनमो छाग्युङ। चित्र चिन्नु पर्यो है। यो चाहिँ एक्जामतिर धेरै धेरै सोधिरहेको क्वेसनहरू छ। चित्रमा चाहिँ आन्जनमो छाग्युङ सुरक्षित हेलमेटको प्रयोग। र अर्को दिएको छ आफवानम्यान छाग्युङ। फोआनम्यान छाग्युङ भन्छ। यो फोआनम्यान छाग्युङले चाहिँ के भन्छ यो सुरक्षित मुकुन्डोको प्रयोग भन्छ। फोआनम्यान भनेको सुरक्षित मुकुन्डो, छाग्युङ भनेको प्रयोग, जसले चाहिँ हाम्रो अनुहारको भागहरू, टाउको भागहरूलाई के त जस अगाडिको यो सुरक्षित अनुहारहरूलाई चाहिँ पुरै सुरक्षा गर्छ, त्यसलाई चाहिँ फुवानम्यन छाग्यङ भन्छ, सुरक्षित मुकुन्डोको प्रयोग। अर्को फुवानग्याङ छाग्यङ भन्छ, सुरक्षित चस्माको प्रयोग। हामीले विभिन्न वेल्डिङको कामहरू विभिन्न काम गर्दाखेरि चाहिँ हामीले फुवानग्याङ प्रयोग गर्नुपर्छ के। फुवान भनेको नि सुरक्षा अनि आनग्याङ भनेको चस्मा, अनि सुरक्षित चस्मालाई जनाउँछ है। यसले चाहिँ सुरक्षित चस्मा, सेफ्टी चस्माहरू चाहिँ प्रयोग गर्नलाई फुवानग्याङ छाग्यङ, चित्त चिन्नु पर्यो है। यो चाहिँ के त फुवानग्याङ छाग्यङ। अर्को दिएको छ आन्जन्दे छाग्यङ। आन्जन्दे भनेको सुरक्षित पेटी कि अथवा सुरक्षित बेल्ट, त्यसलाई चाहिँ छाग्यङ प्रयोग गर्नु। जस्तै हामी अग्लो ठाउँमा काम गर्दाखेरि हामीले चाहिँ झुन्डिएर सुरक्षित बेल्टहरू लगाएर चाहिँ के त काम गर्नुपर्ने छ। ठुल्ठुलो बिल्डिङहरूमा झुन्डिएर हामीले चाहिँ के त काम गर्नुपर्ने हुन्छ नि, त्यस्तो अवस्थामा चाहिँ के त हामी आन्जन्दे छाग्यङ प्रयोग गर्छौँ है। मतलब सुरक्षित बेल्टलाई चाहिँ के त प्रयोग गर्छौँ। चित्रमा नि त्यही दिएको छ नि, हेर्नु त झुन्डिएर प्रयोग गरिरहेको छ नि। अर्को दिएको छ फेरि यो आन्जन्ती छाग्यङ, सुरक्षित बेल्टको प्रयोग गर्नु। यस्तो सङ्केत आएको छ भने यो चाहिँ के हो त आन्जन्ती छाग्यङ है। यो चाहिँ के त हामीले गाडीतिर लाउँदाखेरिको लगाउने बेल्ट पनि भयो, अथवा अग्लो ठाउँमा काम गर्दा लगाउने यस्तो कम्मर बाँध्ने बेल्टहरू भयो। जस्तै दुईवटा एउटा बिचमा जोडिनु भनेको छ नि त, यसले चाहिँ आन्जन्ती जनाउँछ। अर्को दिएको छ खुइमागे छाग्यङ। खुइमागे भनेको कानको सुरक्षित वस्तु प्रयोग गर्नु, मतलब कानलाई सुरक्षा गर्ने वस्तु अथवा औजार अथवा कुनै पनि पोसाक यो प्रयोग गर्नु के त खुइमागे छाग्यङ भन्छ। खुइ भनेको कान भन्छ, अनि खुइमागे, मागेले रोक्ने कुरा जनाउँछ है। अनि खुइमागे छाग्यङ भन्ने चाहिँ कानको सुरक्षा गर्ने सेफ्टी औजार, कानको सुरक्षा गर्ने सुरक्षित औजार भनिएको छ है खुइमागे छाग्यङले चाहिँ, जसले चाहिँ हाम्रो कानलाई सुरक्षा गर्छ। यो चित्र चिन्नु पर्यो, पछाडि कानमा चाहिँ सुरक्षा गरिआएको छ यसले। र साथसाथै अर्को पनि दिएको छ, यस्तो विभिन्न सुरक्षित औजारहरू दिएको छ। यसमा चाहिँ 25वटा जति अहिले ल्याएको छु, बाँकी रहेको फेरि पछि आउँछ। ल, यहाँ चाहिँ विभिन्न खालको सुरक्षित औजारहरू भयो है। अर्को एउटा के त खुइदप्के पनि भन्ने हुन्छ। खुइदप्के पनि के त कान छोप्ने, बाहिर पुरै कानलाई चाहिँ छोप्ने भागलाई चाहिँ खुइदप्के पनि भन्छ है। खुइ भनेको कान, थप्ता भनेको छोप्नु, कान छोप्नु भनेको कान छोप्ने औजार पनि भन्छ है। त्यो पनि आउन सक्छ एक्जाममा। यो सङ्केतहरू चाहिँ तपाईँले के त एकदमै याद गर्नु पर्यो। र यो फेजिफान चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? अझै यस्तो खालको फेजिफान चाहिँ तपाईँलाई के त चाहिएको छ भने भन्नुहोस् है, कमेन्ट गर्नुहोस् ल। म अझै योभन्दा अरू फेजिफानहरू सङ्केत गर्ने के त चिन्हहरू भएको पिक्चरहरू चाहिँ के त फेरि बनाएर नेपालीमा लेखेर ल्याउँछु।